हेलो साथी हो, नमस्ते and welcome to my YouTube channel RR Bantawa. म फेरि मेरो च्यानलमा उपस्थित भइसकेको छु। आज म तपाईहरु बीच बिल्कुलै महत्त्वपूर्ण कुरा लिएर आएको छु, त्यही भएर यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यहाँहरूलाई पक्कै पनि थाहा हुनुपर्छ, अहिले संसारभरि एउटै कुराले तहल्का मचाएको छ, संसार उथलपुथल बनाएको छ, जहाँ जता गए पनि त्यसकै महामारी छ र सिधै भन्नुपर्दा कोरोना भाइरस। अहिले यो कोरोना भाइरस यति सक्रिय भएको छ कि यसले कुनै देशलाई पनि बाँकी राखेको छैन। सबभन्दा पहिले त यो कोरोना भाइरस कहाँदेखि उत्पन्न भयो र कसरी भयो भन्ने विषयमा यहाँहरू सबैलाई थाहा होला। विशेष गरी यो कोरोना भाइरस पहिलोपटक चाहिँ डिसेम्बर 2019 को अन्तिम विकतिर, लास्ट विक अथवा जनवरीको फर्स्ट विक, 2020 को फर्स्ट विकतिर चाहिँ यो चाइनाको एउटा वुहान भन्ने प्रान्तमा चाहिँ यो भेटिएको थियो। र जब यो कोरोना भाइरस त्यहाँनिर स्प्रेड हुन थाल्यो र जब त्यहाँनिर चाहिँ यो कोरोना भाइरसको उत्पत्ति भयो, त्यति बेलादेखि नै यसले भयङ्कर रूप लिएर गयो र त्यो ताका तपाईँको चाइनामा रहेका सबै मानिसहरू एकदमै त्रसित थिए यसका कारणले गर्दाखेरि। र तर चाइनिज गभर्मेन्ट अथवा चाइनाको सरकारले त्यसलाई यति छिटोसँग नियन्त्रण गर्ने कदमहरू उठाए कि विश्व नै चकित भए। सुरु ताका तपाईँको दिनमा 3400 जनासम्म चाहिँ मानिसहरू इन्फेक्टेड अथवा 3400 जनासम्म चाहिँ कोरोना भाइरसले ग्रसित भएको मानिसहरू चाहिँ क्वारेन्टाइनमा भर्ना हुनका लागि आएका थिए भने करिब 1.5-2 महिनामा त्यसको सङ्ख्या घटाएर उनीहरूले लगभग 20-22 जनामा झार्न सफल भइसक्यो। त्यहाँ रहेका कोरोना भाइरसदेखि पीडित भएका बिरामीहरूलाई जसले चाहिँ एउटा स्वास्थ्यकर्मीको रूपमा, एउटा नर्स एसिस्टेन्टको रूपमा चाहिँ सहयोग गरिरहेको थियो। यो हस्पिटलबाट पनि प्राय नर्सहरू अथवा प्राय ठुलो सङ्ख्यामा सबै नर्सहरू त्यहाँको सबै बिरामीहरूलाई एकदमै राम्रो ट्रिट गरिसकेर कोरोना भाइरसको महामारी र त्यसको सङ्क्रमण चाहिँ न्यून पारिसकेर आफ्नो घरतर्फ पनि लागेको अवस्था छ। चाइनामा लगभग भन्दा पनि धेरै मात्रामा त्यहाँनिर साम्य भइसकेको अवस्था छ अहिले। तर दुःख लाग्दो कुरा यो के भइरहेछ भने चाइनामा साम्य हुँदै गर्दाखेरि अहिले आएर यो चाहिँ विशेष रूपमा युरोपियन कन्ट्रीदेखि लिएर अमेरिकन कन्ट्रीसम्म पनि यसको महामारी फैलिएको छ, यसको प्रकोप बढेर गएको छ। विश्वका ठुल्ठुलो राष्ट्रहरू जस्तै तपाईँको चाइना पछाडि तपाईँको साउथ कोरिया निकै एफेक्टेड भयो र त्यस पछाडि इटालीको अवस्था अहिले एकदमै नाजुक छ। इटालीमा अहिले नाजुक छ एकदमै। तपाईँ भन्नुहुन्छ भने इटालीमा अहिले तपाईँको 24 घन्टाभित्रमा यानि कि एक दिनभित्रमा चाहिँ तपाईँ 475देखि लिएर 500 जनासम्मको मृत्यु भएको छ। त्यसै गरिकन अहिले म जहाँ बसिरहेको छु, जुन देशमा छु, तपाईँहरूलाई अहिले म अमेरिकामा विशेष गरी के भइरहेको छ, कोरोना भाइरसको आतङ्क कति छ भन्ने कुरामा तपाईँहरूलाई जानकारी दिन गइरहेको छु र यो कोरोना भाइरससँग हामीले कसरी चाहिँ फाइट गर्न सकिन्छ, योदेखि कसरी बच्न सकिन्छ भन्ने कुरा पनि म स्वास्थ्य विशेषज्ञ अथवा हेल्थ एक्सपर्ट नभए पनि मैले जानेको र बुझेको अथवा मैले पढेको जानेको बुझेको कुराहरूलाई म तपाईँहरूसँग सेयर गर्दैछु। मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यसैको कुरा गर्नुपर्दाखेरि युएसएमा एकदमै अहिले महामारी छ, यसको सबैलाई त्रास छ। सबभन्दा पहिले तपाईँको वासिङटन स्टेटमा, वासिङटन डिसी होइन, वासिङटन स्टेट, तपाईँ वासिङटन स्टेटको एउटा किर्कल्यान्ड भन्ने ठाउँमा चाहिँ तपाईँको यो कोरोना भाइरस भएको एउटा सङ्क्रमित मान्छे भेटियो। त्यहाँदेखि यो फैलिँदै गएपछि तपाईँको सबैभन्दा युएसएको अथवा अमेरिकाको एकदमै प्रभावित भएको एउटा राज्य अथवा स्टेट चाहिँ वासिङटन स्टेट हो, जहाँ चाहिँ अहिलेसम्ममा 50 जनाभन्दा बढीको मृत्यु भइसकेको छ यो कोरोना भाइरसद्वारा। र यसै गरिकन तपाईँको युएसएको 50वटै राज्य यो कोरोना भाइरस अथवा या विशेष गरी कोभिड-19, COVID कोभिड-19 भनिन्छ यहाँनिर। यो कोभिड-19 चाहिँ अहिले तपाईँको यो युएसएको 50वटै राज्यमा फैलिएको छ।
कुनै राज्य पनि, कुनै स्टेट पनि योदेखि अछुतो छैन। र यो अवस्थाले गर्दाखेरि अहिले अमेरिकाको अवस्था एकदमै नाजुक छ। हामी देखिरहेका छौँ, हामीले भोगिरहेका छौँ, विशेष गरी मैले पनि भोगिरहेको छु। तपाईँहरू स्टोर जानुहुन्छ भने, ग्रोसरी पसलतिर जानुहुन्छ, तपाईँले भने जति सामान पाउनुहुन्न। म यहाँ आएको लगभग 7-8 वर्ष भयो। 7-8 वर्षमा मैले कहिले पनि कुनै स्टोरको सेल्फ्सहरू, कुनै स्टोरको तपाईँको त्यो के भन्ने सामान राख्ने ठाउँहरू मैले खाली देखेको थिइनँ। तर अहिले आएर मलाई देख्दा म आफै पनि ताजुब छु, यस्तो पनि हुन्छ र अमेरिकामा भन्ने जस्तो मलाई भइरहेको छ। तपाईँहरू पसल जाने भने तपाईँहरू घन्टौँ घन्टा लाइन बस्नुपर्ने हुन्छ। विशेष गरी यो ठाउँमा हाहाकार मचिएको भनेको तपाईँको माउथ प्रोटेक्सन मास्क, तपाईँको फेस मास्क भनौँ, हामीले लाउने मास्क भनौँ, त्यहाँदेखि ह्यान्ड सेनिटाइजर, त्यहाँदेखि लिएर तपाईँको टोइलेट पेपर, ह्यान्ड टवेलहरू तपाईँहरूले पाउनु एकदमै गाह्रो हुन्छ, हामीले पाउनु पनि एकदमै गाह्रो छ। त्यही भएर तपाईँहरू सचेत रहनुहोला, यो सबैतिर फैलिरहेको छ। अहिले तपाईँको युएसएको कुरा गर्नुपर्दा अघि बिहानसम्ममा तपाईँको 150भन्दा बढीजनाको मृत्यु भइसकेको छ यो कोरोना भाइरस अथवा कोभिड-19को सङ्क्रमणले। र तपाईँको 7000भन्दा बढी चाहिँ तपाईँको योदेखि सङ्क्रमित भएको छ यो कोरोना भाइरसदेखि। र यो कोरोना भाइरस अमेरिकामा यसरी फैलिरहँदाखेरि तपाईँको डोनाल्ड ट्रम्प यहाँको राष्ट्रपति अथवा प्रेसिडेन्टज्यूले बारम्बार विभिन्न विभिन्न प्रेस कन्फरेन्स गरेर चाहिँ जनताको नाममा सम्बोधन गरिरहेको छ। र उसले के पनि भनिरहेको छ भने एउटा तपाईँको कोरोना भाइरस रिलिफ प्याकेज भन्ने एउटा उसको एजेन्डा पनि अघि बढेको छ। जुन एजेन्डा अन्तर्गत उहाँको भनाइअनुसार चाहिँ के छ भने करिब करिब तपाईँको $1 ट्रिलियन चाहिँ तपाईँको अमेरिकाको आर्थिक सञ्चय कोषबाट निकासा गर्ने र त्यो $1 ट्रिलियन चाहिँ तपाईँको अमेरिकामा रहेको प्रत्येक इन्डिभिजुअल, प्रत्येक व्यक्ति अथवा प्रत्येक परिवारहरूलाई चाहिँ क्यास चेक पठाउने भन्ने कुरा पनि भइरहेको छ। अब यो कुराहरू सदनमा चलिरहेको छ। अब यो कहाँसम्म पुरा हुन्छ या हुँदैन यसको ठेका त म लिन सक्दिनँ, तर अब विभिन्न मिडिया न्युजको आधारमा चाहिँ यो हुन्छ भन्ने भइरहेको छ। र अब यो महिनाको अन्तिमदेखि लिएर अप्रिलको फर्स्ट विकदेखि चाहिँ त्यो चेकहरू चाहिँ डाइरेक्ट टु the family मेम्बर्सहरूलाई सेन्ड गर्ने भन्ने प्रक्रिया अघि बढिरहेको छ। अब त्यसले गर्दाखेरि हेरौँ केही राहत पाइन्छ कि भन्ने कुरा हो। अब कुरा रह्यो तपाईँको युएसएमा टेस्टिङ सेन्टरहरूको अभाव छ भन्ने कुराहरू जताततै छ। ठुल्ठुलो विशेषज्ञहरूले आलोचना गरिरहेका छन्। सबै देशभन्दा पावरफुल देश भए तापनि युएसले केही गर्न सकेन, यो टेस्टिङ सेन्टरहरू खोल्न एकदमै ढिलाइ गर्यो, यसलाई एकदमै तीव्रता साथ लागू गरेन भनिरहेको छ। यद्यपि डोनाल्ड ट्रम्पद्वारा चाहिँ तपाईँको $8.3 बिलियन चाहिँ यसको लागि छुट्याइसकेको भन्ने मिडियामा आएको छ। आशा गरौँ सबै कुरा चाँडै होस्, राम्रै होस् र हामी एकदमै भयरहित र त्रासरहित हिँड्न सकौँ, डुल्न। तपाईँको अहिले आएर न्युयोर्कमा यसको भयङ्कर भइरहेको छ। न्युयोर्कमा हिजो राति मात्रै लगभग 100भन्दा बढी 105जना जतिलाई चाहिँ एकै रातमा सङ्क्रमण भएको भन्ने कुरा पनि आएको छ। तपाईँहरू पनि कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, सचेत रहनुहोला। र म के पनि जोड्न चाहन्छु भने विशेष गरी हाम्रो दाजुभाइ दिदीबहिनीहरू, बुवा आमा, मातापिता जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, तपाईँहरू एकदमै सेक्योर रहनुहोला, एकदम सुरक्षित रहनुहोला। अनावश्यक रूपमा तपाईँहरू भेला जमघटमा भेला नहुनुहोला, धेरै धेरै मानिसहरू भएको ठाउँमा नजानुहोला। जस्तो तपाईँहरू यति आउट इटिङ गर्नुहुन्छ, रेस्टुरेन्टमा खाने बानी छ भने तपाईँहरू रेस्टुरेन्ट बारतिर नजानुहोला केही दिनको लागि, तपाईँहरू क्यासिनोतिर पनि नजानुहोला। र तपाईँहरूले विशेष मनमा राख्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि तपाईँहरू सपिङको लागि बजार जानुहुन्छ भने न्यून रूपमा जानुहोला। तपाईँहरू बारम्बार पटक पटक जाने काम नगर्नुहोला, किनकि सपिङ मलमा धेरै प्रकारका धेरै किसिमका मान्छेहरू आउँछन्। त्यही भएर तपाईँहरू बिरलै जानुहोला आफूलाई आवश्यक पर्दा मात्रै। र विशेष गरी हाम्रो वृद्ध अवस्थाका बुवा आमा र साना बालबालिकाहरूलाई कहिले पनि सपिङ मल अथवा भेडाभिडमा नलानु न तपाईँहरूले, किनकि उहाँहरू यो भाइरसको अथवा यो रोगको चाहिँ एकदमै जोखिम अवस्थामा हुनुहुन्छ। विभिन्न मेडिकलले भनेअनुसार र तपाईँको वर्ल्ड हेल्थ अर्गनाइजेसन WHOले, विश्व स्वास्थ्य सङ्गठनले पनि एनाउन्स गरिसक्यो, यो चाहिँ एकदमै पेन्डेमिक हो भनिसक्यो। जब WHOले यो pandemic, corona virus is a pandemic भनिसकेपछि चाहिँ संसार हल्लिएको छ। यसको मतलब यो कोरोना भाइरस यति तीव्र गतिमा फैलियो कि यसको रोकथाम गर्ने एकदमै असहज भइरहेको छ र एकदमै यो गाह्रो अवस्था छ साथी हो, यो एकदमै धेरै गाह्रो अवस्था छ। त्यही भएर तपाईँहरू सचेत रहनुहोला र तपाईँहरू कोहीसँग भेट भने 6 फिट जति तपाईँहरूले दूरी मेन्टेन गर्नुहोला। तपाईँहरूले एकदमै नजिक भएर, नचिनेको नजानेको मान्छेको नजिक भएर बातचित नगर्नुहोला र विशेष गरी तपाईँहरूले हाच्छिउँ गर्दाखेरि पनि मुख छोप्ने गर्नुहोला, कुनै टिस्यु पेपरले अथवा कुनै पनि कुराले तपाईँहरू छोपेर हाच्छिउँ गर्नुहोला। र सबभन्दा ठुलो कुरो सबैले जानेको बुझेको सुनिरहेको कुरा हो, तपाईँहरूले साबुन पानीले 20 सेकेन्डसम्म राम्रोसँग हात धुनुहोला। यदि तपाईँहरू बाहिर गएर आउनुहुन्छ भने हातलाई राम्रो सफा गर्नुहोला त्यो। र तपाईँहरूसँग ह्यान्ड सेनिटाइजर उपलब्ध छ भने ह्यान्ड सेनिटाइजर पनि प्रयोग गर्नुहोला, जसले चाहिँ जम्सहरू किल गर्छ। र तपाईँहरू यदि बजारमा हुनुहुन्छ भने, बजारमा हुनुहुन्छ भने तपाईँले बजारहरूमा केही कुराहरू छोएर तपाईँहरूले फेरि त्यही कुराले नाक कोटाउने, मुखतिर लाने, अनुहारतिर छुने काम प्राय सकेसम्म नगर्नुहोला। यसो गर्दाखेरि योदेखि रोकथाम हुन सकिन्छ। र तपाईँहरूले सोसल डिस्टेन्सिङ एकदमै मेन्टेन गर्नुहोला, भेला धेरै नहुनुहोला। अब तपाईँको विभिन्न राज्यको विभिन्न ठाउँको आफ्नो आफ्नो नियमहरू अहिले लागू भइरहेको छ। अब ओरेगनको कुरा गर्नुपर्दाखेरि 15 जनादेखि लिएर 20 जना भन्दा बढी एक ठाउँमा भेला हुनु नपाइने भन्ने कुरा छ। अहिले यहाँनिर तपाईँको म ओरेगनमा छु। ओरेगनको कुरा गर्नुपर्दाखेरि ओरेगनमा अहिले तपाईँको सबै स्कुलहरू बन्द भएको छ। तपाईँको स्प्रिङ ब्रेकभन्दा अगावै भएको छ। तपाईँको पहिलो घोषणा अनुसार तपाईँको अप्रिल 1मा स्कुल लाग्ने भए पनि त्यो कुरालाई बढाएर यो कोरोना भाइरसको स्थितिलाई हेरेर यो एकदमै झन् नाजुक हुँदै गएको अवस्थामा त्यो डेटलाई बढाएर अप्रिल 28सम्म सारिएको छ। अझै पनि के हुन्छ भन्ने केही थाहा छैन। कति कामहरू बन्द भएका छन्। त्यही भएर अब यो सबै कुराहरू मैले भनिरहनु भन्दा नि तपाईँहरू आफै पनि यसमा जानकार हुनुहुन्छ होला। मैले यो भिडियो बनाउनुको अर्थ यति मात्रै हो कि तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, यसलाई ख्याल ठट्टा नसम्झिनु होला, ट्रोल अथवा यो एउटा केही होइन भन्ने नसम्झिनु होला। यो एकदमै सिरियस म्याटर हो, किनकि एभ्रीबडी होइन, everybody in this world is suffering through this one होइन। अहिले जो कोही पनि योदेखि सफर भयो, तपाईँहरूले सफरिङ अथवा योदेखि पीडित भन्नुको मतलब यो रोगै लाग्नुपर्छ अथवा यो भाइरसै आउनुपर्छ भन्ने कुरा होइन आफूमा, किनकि हरेक तरिकाले डाइरेक्ट अथवा इन्डाइरेक्ट तरिकाले पीडित भएका छन्। किनकि हामीलाई राम्रोसँग हिँडडुल गर्न पाइएको छैन, सपिङ जाँदाखेरि भनेको सामान पाइएको छैन। यो सबै कुराले गर्दाखेरि हामी आफै नै पीडित भएका छौँ। त्यही भएर तपाईँहरू पनि सेफ रहनुहोला, अरूलाई पनि बचाउनु होला, आफू पनि बाँच्नु होला। अब नेपालमा पनि मैले धेरै सुनेको छु, सबै स्कुलहरू, फिल्म हलहरू, खेलकुदहरू सबै बन्द भइसक्यो भन्ने मैले सुनेको छु। त्यही भएर तपाईँहरू सतर्क रहनुहोला र अरूलाई पनि सतर्क गराउनु होला। यो भिडियोलाई सकेसम्म सबै सामु सेयर गरिदिनु होला, ताकि यस्तो इन्फर्मेसन पुगोस् कि हामी योदेखि सतर्क हुनुपर्दो रहेछ भन्ने कुराहरू सबैले बुझुन्। त्यसको लागि मैले यो भिडियो बनाएको। कुरा गर्नु म छोटो ओरेगनको कुरा गर्छु। अहिले ओरेगनको म बिभर्टन सहरमा छु। बिभर्टन सहर चाहिँ तपाईँको वासिङटन काउन्टीभित्र पर्छ। तपाईँको जम्मा जम्मै यो ओरेगनमा तपाईँको 36 36वटा काउन्टी रहेको छ। 36वटा काउन्टीमा चाहिँ तपाईँको कति भन्दाखेरि 14वटा काउन्टीमा चाहिँ यो कोरोना भाइरस अलरेडी फैलिसकेको छ। तपाईँको 36 36वटा काउन्टिजमा तपाईँको 14वटा काउन्टिजमा अलरेडी फैलिसकेको छ यो कोरोना भाइरस। र अब कुरा के रह्यो भन्दाखेरि तपाईँको कुन काउन्टीमा कति भयो भन्ने कुरा रह्यो। अब कति भयो भन्ने कुरा सबै त नभनौँ, तर तपाईँको सबभन्दा बढी कहाँ कहाँ भएको छ भन्दाखेरि तपाईँको म यहाँ वासिङटन काउन्टीमा बसेको छु। वासिङटन काउन्टीमा सबैभन्दा हाइएस्ट तपाईँको 23जना कोरोना भाइरस पेसेन्ट छन्। 23जनासम्म चाहिँ कन्फर्म पोजिटिभ भेटिएको छ र 23जना चाहिँ अहिले उहाँहरूको उपचार पनि भइरहेको हुनुपर्छ सायद। र त्यो सँगसँगै तपाईँको एउटा तपाईँको सेन्ट भिन्सेन्ट प्रोभिडेन्समा भर्खरै एकजना बित्नुभयो।
वासिङटन काउन्टीको फर्स्ट कोरोना भाइरस पेसेन्ट होला सायद उहाँ बित्नु भइसक्यो। र सेकेन्डमा तपाईँको लिन काउन्टीमा छ तपाईँको, त्यहाँ चाहिँ 15 जना इन्फेक्टेड पर्सनहरू फेला परिसकेको छ। भनेपछि हामी बिउटनमा छौँ भने त एकदमै सजग बन्नुपर्छ, तपाईँहरू एकदमै सजग बन्नुहोला। र त्यो सँगसँगै तपाईँको यो युएसभरि चाहिँ तपाईँको, मैले अघि पनि भने, युएसभरि चाहिँ तपाईँको 150 जनाभन्दा बढी चाहिँ डेथ भइसकेको अवस्था छ र 7,000भन्दा बढी चाहिँ इन्फेक्टेड छ। त्यही भएर तपाईँहरू सेफ रहनुहोस् र अरूलाई पनि सेफ राख्नुहोस्। यति भन्दै मेरो भिडियोलाई अन्त्य गर्न चाहन्छु। अन्तिममा यो भिडियोलाई सेयर गरिदिनुहोस् जानकारीको लागि अथवा यो जनचेतनाको लागि सेयर गरिदिनुहोस् र मन पऱ्यो भने थम्ब पनि हानिदिनुहोस्। सँगसँगै मेरो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। Thanks for watching this video, guys. God bless you.